ल मेरो छोराको रेडी भइसक्यो चाहिँ केक यहाँ देख्न सक्नुहुन्छ। ओके, यो लगेर अब जाने। अहिले म दार्जिलिङ बजारमा छु। दार्जिलिङ बजारको अस्तव्यस्त माहौल छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अनि यहाँ खास केटा छ आज मलाई पुऱ्याउने। हेलो भनिदेऊ। ल ओके, सो हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो अर्को भिडियो अर्को भ्लगमा। आज चाहिँ मेरो छोरा सार्थकको फर्स्ट बर्थडे हो। सो पहिलो जन्मदिनको लागि चाहिँ म अहिले दार्जिलिङ बजारमा यहाँ केक अर्डर गरिसकेको छु। त्यो केक रिसिभ गरेर म घर जाँदैछु। अनि कतिवटा सरसामानहरू पनि छ, त्योहरू किनेर जाने हो। अलिकति छिटो पुग्नु पर्नाले गर्दाखेरि चाहिँ मलाई यहाँ भाइले उसले लगेर जाँदैछ चाँदले। छोरीहरूको लागि हो भने चाहिँ कति दामी दामी रहेछ नि केक। आमामामामा झिलिरी।
लेखिदिएको रहेछ।
अँ लेखिदिएको रहेछ सार्थक।
ठिकै छ है नाम।
यति हो लेख्नु, ठिकै छ। तर ह्याप्पी बर्थडेको।
ह्याप्पी बर्थडेको टेक लगाइदिन्छु।
ओके ल ल यसरी रेडी भइसकेको छ। डोरेमोनको थिममा छ फर्स्ट केक चाहिँ मेरो छोराको। ल 2.5 पाउन्डको होइन यो?
2.5 पाउन्ड।
2.5 पाउन्डको है। ल ल अब यो अस्तव्यस्त ट्राफिकभित्र फस्दै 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 घर पुग्नुपर्छ म समयमा। अनि बेलुका 6 बजीदेखि उताको चाहिँ टाइम दिएको छ हामीले बर्थडेको। अहिले दिउँसोको 1 बज्दैछ। दार्जिलिङ बजारको अस्तव्यस्त माहौल यस्तो छ पानी झरीले गर्दाखेरि। अनि मेरो गाउँको गाडी त 6 बजीतिर खालि पुग्छ, त्यो भएर चाहिँ मैले यहाँ भाइलाई भनेको छु, मलाई लगेर जाँदैछ उसको स्कुटीमा। लु कसरी एरेन्ज गर्नु भन्दा चाहिँ उसले हातमै बोकिदिने भएको छ। झर्दैन होला? झर्दैन है पक्का? लु हेर्छु यो केटाको। लु अब दार्जिलिङको जाम चिर्दै चिर्दै जाने हो। मेरो छोराको फर्स्ट बर्थडे सेलिब्रेसन हुन्छ, यो भिडियोमा बनिराख्नुहोस्। अब अझै कतिवटा सपिङहरू गर्दै जानुपर्छ हो, त्यो पछि चाहिँ घर पुगेर सेलिब्रेसन हुन्छ बेलुकाको 6 बजीदेखिको। जाम चाहिँ नि अब यस्तो डरलाग्दो छ, टु विलरहरू छैन भने बिजोक हुन्छ। मेरो नभएर म यति साह्रो बिजोक भएँ। धन्न पाएँ मैले यहाँ खास केटा पाएँ, all the way from Dubai सान है। ल ल ओके, हेर्दै गर्नु होला, रमाइलो हुन्छ। किप वाचिङ गाइस। अब घुममा पुगेर अलिकति सपिङ के केहरू लानुपर्छ हो, ल हेर्दै गर्नु होला। आमामा ल पेनजमै यस्तो जाममा फसिरहेको छ। बर्थडेको लागि, मेरो छोराको बर्थडेको लागि 360 चारवटा ठिकै छ।
चारवटा भन्नुभयो
ल घुममा आइपुगेको छ अहिले म। अझै कतिवटा छ सरसामानहरू गर्नुपर्ने। ल चुइक्कै सौदा गरेँ। अनि घुमपाडमा पनि मजाको भइरहेको छ दिन। अघि त पानीले एकछिन त भेट्यो हामीलाई। अरू के छ, मासु छ, चिकन यहाँ 5 किलो जस्तो। अनि अहिले 2:30 भयो टाइम घुमपाडमा आइपुग्दा। ल हेर्नुहोस् त घुममा यी वर्ल्ड कपको फिभर। आमाम ब्राजिल, लु मेरो टिम ब्राजिल, जर्मनी ए के अरे अर्जेन्टिना पनि रहेछ त्यहाँ, ब्राजिल अर्जेन्टिना। यस्तो छ घुमको माहौल। धन्न पानी रोक्यो। लो अहिले ओह्रालो झर्दैछु, गाउँ जाने बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। ए सौदा गरेर मसँग यही स्कुटीको मालिक। ल यहाँ हेर्नु न सौदा यस्तो छ। ल बिस्तारै जाने। अनि घर पुगेर मेरो डेकोरेसन पनि गर्नुपर्छ फेरि, काम त्यो छ। यस्तो छ नयाँ बाटो। अनि घर पुगेर डेकोरेसन गर्नुपर्छ, मैले तपाईँहरूलाई भन्दै थिएँ। त्यस्तो छ काम कुराहरू। त्यो भएर चाहिँ म उसलाई रिक्वेस्ट गरेर उसको स्कुटीमा झरेको, नत्र चाहिँ गाडीमै आउनेवाला थिएँ। धन्न पानी परेन, हामीले पानी नपरोस् भनेरै आशा गरेको थियौँ, त्यस्तै भयो। हेर्नुहोस् त आमामामामामा उसै मजाको देखिन्छ। अहिले मधेसतिर प्लेन्सतिर गरमले पाकेर कस्तो भइसक्यो, हाम्रो यहाँ जाडो छ, सिउ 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 यस्तो छ। ल नाइस, ल अर्जेन्टिना रहेछ है। ल दामी दामी भयो दिन। ल हेर्नुहोस् त आमा वर्ल्ड कप फिभर हो। ल अहिले यहाँ पुसुमबेङ आइपुगेको हुँदैछ है। पोर्तुगल, म त ब्राजिल हो।
योपालि फ्रान्स हो, फ्रान्स।
ब्राजिल फ्रान्स हो, ब्राजिल ए दुई भाइ।
एक्लै चाहिँ म एक्लै माथिबाट फ्रान्स हो।
ल फ्रान्स, दामी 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 दामी। ल
फेरि ब्राजिलको पुरै छ यहाँ, हामी त
ए यता रहेछ नि त है ब्राजिल है। ल म पनि ब्राजिल हो, तपाईँहरू के हो कमेन्टमा लेख्नुहोस्। पोर्तुगल फ्रान्स है। दामी दामी दामी। ल यो जग्गा चाहिँ मलाई एकदम मनपर्छ। आज पनि यो जग्गा खिच्दै खिच्दै जाँदैछु। अघि माथि पुसुमबेङमा थियौँ, अहिले हामी तल्लो पुसुमबेङ आइपुग्न आँट्यौँ। त्यहाँदेखि हाम्रो गाउँ हो। हेर्दै गर्नु होला, आइपुग्न आँट्यौँ दुई भाइ। 3:30तिर आइपुग्न आँट्यौँ। घुम्दिनँ हामीलाई अहिले कति आधी घन्टा लाग्छ घर आइपुग्नु। ल हेर्नु त।
लु गाउँ आइपुग्यो, यहाँ राखेको छौँ एकछिन स्कुटी। ए आमामाम सामानहरू चुइक्कै। ए धन्न यो मान्छेले साथ दिएर। लु है आइपुग्यौँ है, ल घर आइपुग्यौँ। अब बर्थडे बोयलाई हेरौँ त लु के गर्दैछ। रबु छैन क्या हो, आइपुग्यो है।
गाउँलेसँग गएको छ।
आमामा खै भाइ गाउँले हो, गाउँले आइपुगेको छ है। लु खै भाइ, खै भाइ चाहिँ
नुहाउनु पस्न रे। अब यही नै मेरो साथी आएछ। भए पर लगेको छ ल बर्थडे बोयलाई।
ए हो। लु एकछिनमा पर घुम्नु गएको रहेछ बर्थडे बोय, एकछिनमा भेटौँ। लु बसौ। लु यत्रो सामान लिएर आएको यहाँ छ ड्याम्मै सरसामान मिठाईहरू। यो केक हो, ला हो केक त के भयो, ला हो केक त उयो भयो कि हो, ठोक्यो कि हो, त्यत्रो जोगाएर ल्याएको पनि साह्रो पर्छ नि केक त अन्त।
यसलाई पनि यत्तिकैमा तानिदिउँ हो, यसलाई पनि यत्तिकै डिस्टेन्समा तानिदिउँ न अन्त त्यहाँ खुल्छ अगाडि। ल
ल अब चाहिँ हामीले यहाँनिर डेकोरेसन गर्ने भनेको त्यो डेकोरेसनको के के झिलिमिलीहरू त्यहाँ झुन्डाउने, लाइट्सहरू आउँछ यहाँनिर। बर्थडे बोय र नानीहरू बस्ने बनाइदिएको छौँ, बनाउँछौँ। अब अहिले अरेन्जमेन्ट चाहिँ गर्दैछौँ म बुढाबुढीले। ल ल भन्दै
हेलो ह्याप्पी बर्थडे मेरो छोरा।
ल ल उता कोपासँग डुल्नु गएको छ मेरो छोरा, एकछिनमा आएर देखाउँछु तपाईँलाई।
मेरो छोरा
अहिले कामसाम गरिहाल्ने, पहिला यो धुमधामसँग लु कता कता मिलाउनु पर्ने हो। लु यहाँनिर डोरेमोनको यहीँ सुबु नाना, ए सुबु नाना होइन फुपू बस्छ यो त अहिले त डेकोरेसनमा छ मेरो बहिनी शुभाञ्जली। यो अस्ति हामीले लिएको तपाईँहरूले पहिलाको भ्लगमा देखिसक्नु भएको थियो। अब यो चाहिँ कसरी टाङ्ने हो, यहाँनिर स्याट्टै उयो गरिदिनु मिलाउने हो। अनि पापाले गरिदिँदै हुनुहुन्छ यता बिजुलीको बत्तीको भनेको हेरौँ है ल एकछिन। ए HHAD had. ल ल यो ह्याप्पी आउँदैछ। यो पी होइन, यो डी हो, डेको डी हो,
पी पाउनै पाएन।
डेको डी हो। पी खोज्दैछौँ हामीले।
यो यस्तो खोज्नै साह्रो पर्दो रहेछ हौ।
ल फुक्यो सट्ट अटोमेटिक टालिहाल्ने हुँदो रहेछ नि त यो भेल्भबाट। हामी त एकछिन त कन्फ्युज भयो नि, झन्डै छिँडेर भत्काएको नि यसले। छिन्दै यो के रहेछ ऱ्यान्डम। ल आमा बी भइहाल्ने पी ह्याप्पी। यो भेल्भबाट सट्टै यसरी छिराउनु पर्दो रहेछ। त्योपछि आमा वाइ भेटाएको थिएँ, वाइ। यो ह्याप्पी बर्थडे लेखेको लेटरहरू सबै फुकिसक्यौँ। अनि ए सुबु फुपूले यो यस्तो कटन हुँदो रहेछ कि यो सट्टै यो लाएर त्यसको यिनीहरूको ब्याकग्राउन्डमा चाहिँ यो आउँछ। यता कोपाले वायरिङ गरिदिँदै हुनुहुन्छ है। आमा ल यहाँ चाहिँ आउँछ त्यो लाइट आउँछ। लु ए हुँदैछ धमाधम। आयो च्यायो च्यायो। ल बर्थडे बोयको आमा यता, ल यता बहिनी फुपू, यता कोपा।
बहिनी यहाँ छ।
ल ए ओ यत्तिको भइसक्यो।
अहिले भाइलाई ल्याइदिएर छोडिदिन्छु यहाँ बिचमा।
कहाँ एकछिन नल्याउ न। लु यो बर्थडे यता ह्याप्पी। ल लु यहाँ रेडी हुँदैछ। यहाँ हेर्नु न छोरा, हाम्रो छोरा। ह्याप्पी बर्थडे मेरो छोरा, ह्याप्पी बर्थडे। के भनेको भन त अहिले, के भन्दै थियो? हातले यस्तो पोइन्ट गर्दै के के भन्दैछ। एकछिन पर्ख ल, तिम्रो बर्थडे पो त आज। ल पख न एकछिन न, एकछिन न। ऊ यहाँ आउनु खोजेको खोजेकै छ। ल ल
ल त है, गर्नु जान्नै पर्छ, सिक्नुपर्छ देखिस् अहिले।
हो होस् ल
बोल न।
होस्। यो सुबुतना भयो।
मजा आयो नि त।
डर लाग्नु छ नि बल्ब।
भयो हुन्छ होला।
हुन्छ, त्यो काँटी झर्छ बहिनी अहिले, त्यो टिप्दा हुन्छ फेरि। यो त्यहाँ भयो। ल ल, almost done, almost done, almost done हो, अलमोस्ट डन। अब सक्न आँट्यो होला।
बहिनी हेर, बहिनी बहिनी सार्थक भन, सार्थक भन।
दुईजनै छ। ह्याप्पी बर्थडे भनिदेऊ। लु लु, प्रान्सी नाना आएको छ। अस्ति चाहिँ हामीले प्रान्सीको बर्थडेको पनि मैले भ्लग बनाएको थिएँ, त्यति बेला उसको बर्थडे।
त्यस्तै हो नानीको, त्यस्तै हो बर्थडे तिनजना।
लड्छ लड्छ छोरी, अलिक पर जाऊ ल, लड्छ ल। ऊ यहाँ छोरा हो, हाम्रो छोरालाई रेडी गर्दैछ। ऊ क्या राम्री भएर आएको छ। ऊ उत्सव दादा हेलो भन, यस्तो हात यस्तो गर न।
उनीहरू त ठुलो नि त। उयो प्रान्सीको बर्थडे रियान्सीको आमा टोटल।
ल छोरी लड्छ, यता नआउ न ल, एकछिन न, अन्त एकछिनमा दिँदैछु तिमीहरूलाई ल, ह्याट दिँदैछु ल, ह्याट पनि ल्याइदिएको छु।
के अरे नि? अनि यहाँ बस, यहाँ बस, के छैन लुगा, के हुँदैन।
ल अब तयारी भइसकेर तपाईँहरूलाई देखाउँछु, छोरा रेडी भइसकेर देखाउँछु।
यहाँ बस, यहाँ बस, जाऊ। लुगा के हुँदैन भाइ।
फर्स्ट बर्थडे सेलिब्रेसनको लागि धुमधाम चलिरहेको छ। घर परिवारहरू वरिपरिबाट इष्टमित्रहरूलाई इन्भाइट गरेको छौँ हो। ल यहाँ यता हाम्रो छेमाले मिक्सर चलाउँदै हुनुहुन्छ पकाइतलाई है।
मिक्सी चलाउँदैछु।
ल छेमा कुक आज।
मरमसला।
ल म तपाईँहरूलाई तल लगेर जान्छु ल, किचनमा हेर्नुहोस् है। अङ्कल ए पाक्दैछ,
हजुर,
पाक्दैछ अब।
गोर्खे चुलोमा पाक्दैछ हाम्रो खानापिनाहरू, भातहरू। यता दुइटै कुकरमा रहेछ त है।
दिदी बहिनीले सिटी मारेको छैन।
ल यता हाम्रो अङ्कलहरू, काका, यता काका, के के पाक्छ आज?
जो चिकन छ, दाल छ
यहाँ भात भयो, अब रेडी भयो, चिकन छ, दाल छ,
हजुर
हो, आलुदम भित्र गर्दै होला, भैँसी
आलुदम, खिर भैँसीको मासु।
गर्दैछ।
होला।
ल यसरी हुँदैछ तयारी। यहाँभित्र के पाक्दैछ? खिर पाक्दैछ।
यहाँभित्र खिर पाक्दैछ,
ल ए हाम्रो फुपूहरू, कक्कुहरू, यता काकी हुनुहुन्छ।
यहाँ खिर पाक्दैछ है।
आमामा ल अब काकीको स्पेसल स्पेसल खिर आज।
कस्तो दामी खिर बनाइरहेको छ यहाँ है।
ल बर्थडेको ओकेजनमा काकीको हातको खिर खानु पाइने रहेछ है। ल कस्तो हुने रहेछ हेरौँ है। ल मिठो मिठो खानेकुराहरू पाक्दैछ, तयार हुँदैछ एकदम धुमधामसँग। छेमाले मसला पिसेर ल्याउनु भयो। ल अब एकछिनमा सबै रेडी भइसकेर तपाईँहरूलाई हाम्रो छोराको फर्स्ट बर्थडे सेलिब्रेसन कसरी गर्छ त्यो कुराहरू देखाउँछौँ हामी। यता हो आन्टीहरू, आमामा हेलो भनिदिनु। ए ल आन्टीहरू, फ्याफुलो अङ्गे।
हेलो नमस्ते।
ल यता यस्तो भइरहेको छ।
बर्थडे भएको है भाउजू।
ल यता पापाको रुम, यता आमाको रुम, आमा पापाको यस्तो छ। ल पाक्यो खिरहरू? चिनी हौ, नुन हाल्यो क्या खिरमा। ल यहाँनिर हेर्नु त रमाइलो हुँदैछ। ल ल यता हाम्रो अङ्कलले ल
उयोमा त चाहिन्छ त आलुदममा।
के हो यो अङ्कल? आलु
आलु पकाउने एउटा डेक्ची चाहियो हामीलाई हो।
डेक्ची हुन्छ,
अन्त तड्का बनाउने एउटा कराही।
जुत्ता लाउनु मान्दैन।
लगाइदिनु पर्छ नि अब। लाउनु पर्छ नि, लाउनु पर्छ नि हौ छोरा जुत्ता। बत्ती पो बोल्छ त कहिले हो त, म बत्ती बालिदिन्छु।
बत्ती बाली भइदिनुहोस् त।
लु आमामा लु लु ओ प्रान्सी नानाले ह्याप्पी बर्थडे भन्दैछ, फेरि भनिदेऊ ह्याप्पी बर्थडे भाइ भन, भन न ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन न।
त्यो छिराइदिनुहुन्छ जुत्ता अप्ठ्यारो भयो। आमा जुत्ता लगाइदिनु त, हाल्नु साह्रो पऱ्यो।
लु रेडी भइसक्यो है अब हाम्रो छोरा। आमामामामामा सार्थक भन्छु त। ए आउन, बस्नु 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 फुपूहरू। ल लु आउनुहोस् है, लै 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 आए सबजना आए।
लाउँदा ठुलो हुन्छ कि।
आमामा रेडी भयो, रेडी, बत्ती हेर्दैछ,
दादा भाइको क्याप दैलो पछि छ।
रेडी भयो। लु आहा, उसले त हेर्दैछ, खुसी हुँदैछ।
पछाडि गरिदिनु न यो
आइसला बत्ती बल्ने जुत्ता भेटेर त।
च्याप होइन,
छर्के
च्यापेन
आ ल
त्यसै गर्नु न।
साथी यहाँ है, तिमी मान्दैनौ है, तिमी मान्दैनौ है।
ल ए
अनुहार बिगाऱ्यो नि।
भाइ ह्याप्पी बर्थडे भनिदेऊ त,
कस्तो दामी देखेको थियो त्यस्तो।
सानो हुँदो रहेछ।
भाइ ह्याप्पी बर्थडे भन त।
ठुलो ठुलो पार्नु पर्ने रहेछ।
ए ल, अलिकति ठुलो।
लु अब खोपा पनि रेडी हुन अलिअलि। लु अब चाहिँ सुरु गर्न आँटेको छौँ हामीले आजको बर्थडे सेलिब्रेसन, हाम्रो छोराको फर्स्ट बर्थडे सेलिब्रेसन। ल all set for the birthday party. ल हाम्रो छोराको फर्स्ट बर्थडेको लागि डेकोरेसन रेडी गरिसकेको छ। यहाँ अक्षताहरू, टिकाहरू, टिका खोलिएको छ, हामीले टिका लाउनुहुन्छ अब। अनि हामीले डेकोरेसन गरेको यो सबै हामीले यो ब्लू कलरको थिममा गरेको छौँ। मैले भनौँ न डोरेमोनको, त्यो भएर तपाईँहरूले अघि देख्नुभएको केक पनि त्यसकै अकर्डिङली मैले म्याच गर्नको लागि लिएको छु हो। ल यसरी हामीले सेटअप गऱ्यौँ, डेकोरेसन गऱ्यौँ यो हाम्रो रुममा, सिटिङ रुममा यसरी तपाईँले देखिराख्नु भएको छ। अनि भित्र चाहिँ हाम्रो छोरा रेडी हुँदैछ। ल।